Dobar dan, dečki. Zagreb, Rovinjबाट Poreč, Rovinjबाट Poreč, अनि ए के अरे रोबिनबाट जाग्रेब, अनि जाग्रेबमा हाम्रो दुब्रा मामा हुँदैछ आज भेडाको उन जस्तो।
यस्तो गरे भन्दा फोटो तन्ने के हुँदैन,
हेलो
के हुँदैन।
ल दाइ, म यता भेडाको उन जस्तो। दाना त कत्रो हौ, कत्रो दाना छ यार। ल यसलाई यतै राख्नु होला दाइ।
होइन, छिराइदिइहाल्नु।
हामीले हाल्यो नि त, हामीले हाल्यो त होला होइन।
चक्कु यत्रोले हुन्छ, चक्कु यत्रोले हुन्छ।
यसो ठिक छ।
चक्कु दोकान छैन, धेरै छैन, खोडे नखोडे छ त। तिम्रो चक्कु किन नलिनु?
यहाँको लिडर मान्छे को हुनुहुन्छ?
त्यही त हो।
यहाँलाई कति 5जना?
होइन, होइन,
आज भेडा काट्ने काम हुँदैछ केटा हो,
अनि
एक घर है कसैलाई थाहा
दसैँको लागि सानोतिनो।
हुन्छ, राखिदिइराख्नु न त सानो
हुन्छ, होइन दाइले हुन्छ दाइले।
हो, उहाँले 2 किलो भन्नुभएको छ सोल्टी, के छ?
सानो जति पर्छ।
त्यही त, म थाहै छैन, म यो त म रमाइलो दाइलाई थाहा होला
कसलाई थाहा? उहाँलाई चाहिँ मलाई
त्यो आफूले डिभाइड हान्ने त अनि 35 किलो हो जिउ त, साथीहरू किलो, अनि त्यसपछि काटेपछि कति हुने, त्यसपछि डिभाइड हान्ने क्या, कति
र त्यही त भने।
2 किलो त पुग्छ नि त।
कति कति किलो।
तपाईँलाई 10 रुपियाँ पर्न सक्छ, 7 रुपियाँ पर्न सक्छ, 12 रुपियाँ पर्न सक्छ, त्यसमा कन्फर्म छैन। अनि
होइन, मलाई चाहिँ 2 किलो कन्फर्म गर हुन्छ कि हुन्न त्यति भनिदिनु कि
बटा लाग्छ,
हुन्छ हुन्छ
2
हुन्छ नि है।
हुन्छ, मैले कसैलाई मासु नै भनेको छैन क्या, मैले
किलो पक्का तपाईँलाई।
ए
कसैलाई मैले भनेकै छैन क्या।
हस्, त्यसो भए म 2 किलो।
ल
ओके,
त्यो एउटा लिस्ट बनाइहाल्नु कि फेरि गडबड हुन्छ।
कतिखेर आउनुहुन्छ अनि?
नाम लेखिदिनु मलाई, दिदीहरू सबैले चिन्नुहुन्छ।
होइन होइन, यहाँ ए दाइलाई कसलाई चिन्नुहुन्छ तपाईँ?
कतिखेर आउनुहुन्छ नि?
पैसा ए लिलाहरू, यो दिदीहरू, अघिको मन्जु दिदीहरू सबै।
होइन, कसलाई चिन्नुहुन्छ चाहिँ भने क्या? ए ल ल, लिलालाई चिन्छ? ए ल ए ल ल,
See you, bye bye.
रगत नथाप्ने भएन तपाईँले
रगत थाप्नु यसमा होला हौ। औ
हुन्छ।
थोरै हुँदैन त्यो, सानो हुँदैन, थाकेछ है दाइ, चल्दैन नि है।
यत्रोले हुन्छ?
तपाईँको नाममा 2 किलो आइसक्यो है।
लीला ल्याउ ल, मैले त भने तिम्रो काट्न लगाइसकेँ, हेर भने।
पकाएर सोल्टी सोल्टी पकाएर
पक्रिँदैछु। बुढो छिमाइसक्यो हामीले। अब पानी, यहाँ पानी उम्लिने।
छैन।
यति पानीले त पुग्दैन सोल्टी, यो पानीले त पुग्दैन।
10-12 लिटरले पुग्छ भनेर छ।
यो भाँडाको एक भाँडै चाहिन्छ।
पुग्छ हौ, 10-12 लिटरले पुग्छ भन्दै थियो पानी।
पानी त अझै बसाइराखौँ। त्यसको भुत्ला हेर न कति छ मुला। पानी अझै बसाउँ। यसलाई छोप्ने एल्युमिनियम फोइलहरूले छोपिँदा हुँदैन यसलाई केहीले। भाँडा चाहिँ यसमा चाहिँ ठिक हुन्छ है पानी। पानी उम्लिरहेछ।
यो त्यो कस्तो के हो कि
यस्तोले छोपिदिँदा नि हुन्छ हौ त्यो पानी त। दसैँको लागि खस भेडा, खसी त पाउँदैन यहाँ गाइस, भेडा हो। भेडा खाने होइन?
हजुर धन्यवाद।
स्वागत छ तपाईँलाई।
किन हो?
हिजो आउनु भएको?
हजुर कहाँबाट?
हिजो आउनु भएको तपाईँ यहीँ हुनुहुन्थ्यो?
म यहीँ थियो नि।
ए हो र, म त उता तपाईँ पनि उताबाट हिजो आउनुभएको कि भनेर नि।
होइन, म त पुरानै ग्रुप हो नि त,
अँ थाहा छ, तर छुट्टिएर जानुभएको थियो कि भनेर नि।
थाहा छ होइन? ए होइन, म त यहीँ हो।
ठिक छ, आज भेडा हाल्नुपर्छ। त्यो पानी पुग्छ त दाइ, माथि एकचोटि गएर हेर्नुपर्ने हुन्छ हौ तपाईँले हाल्नु त।
त्यो 10-12 लिटर छ हौ त्यहाँ।
पानी तात्ताले
कैँचीले कचक कचक हान्नु सुरु गर्दा हुन्छ होला त त्यो भुत्ला त, ठुलो ठुलो भुत्ला त है।
राम्रो पानी हाल्यो, खानु पानी पानी बग्ने ठाउँ छ कि?
तपाईँ भिडियो खिच्नु त, म यहाँ उयो गरिदिन्छु, सघाउँछु।
समाउन लुस्नु पऱ्यो। टोइलेटको प्यान पनि देखिरहेको भिडियो
ओके। टोइलेटको प्यान देखिरहेको छ भोलि गएर। त्यो अलिक तातिएर ऊ नै भएको छैन के?
पानी भएन कि?
चक्कु जान्छ कि त? लुसो अलिअलि कहिले बिलेट लाउनु त जराजर।
पानी भिज्दैन त यार कहाँ त यार।
पानी नै छैन त, पानी तात्तिकै छ। लुसो लुसो के गर्ने, भूत भने पनि जोगिने मान्छे भूत भन्ने त हो।
फोन आयो दाइ,
हजुर, ए फोन छोडिदिनु आइदिनुहोस्।
फोन आयो तपाईँको।
के हो त यो?
भिडियोमा टोइलेटको प्यान चाहिँ देखिरहेको छ।
यता खसीको देखाउनु नि, टोइलेटको नदेखाउनु।
सानो अरे?
चाम्रो।
ए चाम्रो।
पानी हाल्नुपर्छ कि अलिक, अनि मात्रै आउँछ।
सबैले कम्पनीले प्रेसर गर्छ होला है, हिटो सिटो बालेको।
ल दाजुभाइहरू, मेरो भागमा चाहिँ टाउको भएछ, टाउको टाउको
यसो ल। ए
हेरे। अब टाउको हामीले चाहिँ अहिले गर्छु। खै त जाँदैन त यार, कति साह्रो हो यो।
दर्शन छोरी, के छ खबर? सन्चै हौ? ठिक छु नि। अनि भाइ बाबा सबै आरामै?
ल नाङ्गो हुँदैछ है खसी, नाङ्गो हुँदैछ लडाकुहरू। भाइले चाहिँ मलाई सानो हेल्प गर्नुपर्ने हुन्छ हो भिडियोग्राफीमा यताउति घुमेर। हजुर भाइ चाहिँ टाउको चलाउँदैछु कि।
त्यो टाउकोलाई हेरेर है
ए खोइ ब्लेड छ, ब्लेड दिनु मलाई पनि। त्यो ब्लेड
तातो पानीमा चोबेर।
साह्रै गाह्रो रहेछ हौ यो टाउको त दाइ। यहाँ हेर्नु न भाइ यार, यस्तो गाह्रो, यस्तो अप्ठ्यारो क्या यो।
यो भेडा हो कि खसी हो? भेडा हो कि खसी हो?
यो
यो केटा हो कि केटी?
यहीँ चोकिदियो केटा हो नि भाइ, त्यहाँ गएर हेर न, दाना देखेनौ? यहीँभित्र हालिदिन्छ
हो भाइ,
के
मोबिल मोबिल
भिडियो बनाउनु न यहाँ। ए दाइले के गर्दैछ ट्रिक्स उमाल्दैको।
गिलो है,
ए यहाँ के गर्नु,
चिसो
चिसो चिसो चिसो चिसो, धेरै चिसो। यसो बोलाउन भाइ अलिअलि मलाई चाहिँ भिडियो खिच्ने बेला निमा भाइले हेल्प गरिरहेको छ।
के अरे सब पुरै अलि एक्सपिरियन्स मान्छेहरूले गर्नु कि यो तपाईँले सक्दैन।
बच्चोको खेल होइन नि भाइ। यहाँ न कस्तो डह्रो छ, जाँदैन त हौ। यहाँ कसरी केलाउनु हौ यो?
यसलाई त ग्यासमा पोलिदिन्छ एकबार झस्सङ
पोल्दा हुन्छ कि
हो
ए ग्यासको यहाँनिर अब त्यो सकिने मान्छे हुँदैन झस्सङ ग्यास त्यो ठुलो बल्ने साइडमा राखेर पोल्यो भने पुरै पोल्यो यो कहाँ टाउको त जान्छ त नि।
दाइ, दाइहरूले के भन्छ हो?
गिलास हुन्छ नि, गिलासले स्वाप स्वाप त हान्ने है।
भेडा भेडा हो। ल काटामाटो काटामाटो गर्दा गर्नु ल, म सुपर नम्बरतिर पुगेर आउँछु।
के गर्नु तिमी?
यसो अलिकति जाडो महिनाको
महँगो हुन्छ है, महँगो हुन्छ है, पैसा धेरै खर्च नगर है केटा। पैसा नेपालमा पठाउनुपर्छ, नेपालमा खर्च गर्नुपर्छ पैसा। यहाँ खर्च गरेर त यिनीहरूलाई पो फाइदा हुन्छ त, यिनीहरूको देशलाई। नेपालमा खर्च भयो भने हाम्रो नेपाल सरकारलाई थोरै भए पनि आर्थिक मन्दीमा सहयोग हुन्छ। थोरै मन्दीमा व्यापारीहरूले पनि यसो नाफा खानु पाउँछ हाम्रो नेपाली दाजुभाइहरूले।
हाम्रो फेरि सेरेले फेरि पुरै खनेर गाडेर चाहिँ पैसा।
ल भयो थिच्दियो।
यो के के अरे त? बेसार अनि सरफ है, लुगा धुने सरफ।
बेसार सरप
हामी त खरानी हाल्थ्यौँ त दाइ,
खरानी त कहाँ पाउँछ? खरानी हालेर हुन्छ, पाउँदै पाउँदैन।
खरानी हाल्दा नि हुन्छ नि त है। ल
खरानी हाल्नु चाहिँ राम्रो। यसले पनि अब खास भइहाल्यो, यो छालाको ब्याक्टेरियाहरू नष्ट गर्छ।
पल्लो राख्नु
भूत छैन, भूत त ल्याउनु
त्यो मेरो चार्जर है दिदी, चलाउने है चलाउनु नि। ए बेसार
ढाक्ने मल्ल
यो पखाल्नु पर्छ भने यसलाई
अहिले त्यो सफा होस् न, त्यो पहिला त्यो भुत्लाहरू सफा होस् न, त्यसपछि यो त सफाइ हो नि त होइन?
यहाँ एक लटन टट्ट माथिबाट पम्पले आउनुपर्छ क्या हो।
यति हो
सफा त एकछिन त नि हेब्बी सबै हान्नुपर्छ लास्टमा, यो काटकुट हानिसकेर के।
टाउको हाल्नु
होइन, काटकुट हाल्नु अगाडि एकचोटि हाल्नुपर्छ अब त।
हुन्छ। केटाहरू बिग्रियो बिग्रियो। दसैँको त रातो भएन भने के दसैँ
यति भएपछि चाहिँ यसको गन्ध पनि हराउने भयो होइन, मासुको छालाको कलर पनि राम्रो आउने भयो।
यो तपाईँको लागि टाउको लागि है।
टाउकोलाई ल, यो टाउको लागि ल लाग्यो दाजुभाइहरू, खत्रै भइरहेछ ल। यता अब सरसफाइ हुँदैछ। निमा भाइ भएको छैन,
टाउको नसकिकन हिँडेको तपाईँ यहाँ।
भएको छैन नि खोइ, यो म हान्छु नि यहाँ, यहाँनिर न खोइ मेरो ब्लेड यहाँ थियो है, फेरि कता हात काट्ला नि
उयो तातो पानी त यहीँ आउँछ।
होइन त्यसलाई। खै वास हान्छ यो, वास हाने यस्तो छ है। के अझै वास हान्ने? ल
भाइ, तपाईँ यसो एक जोड चप्पलको व्यवस्था गर्नुपर्छ।
एक दुईवटा चप्पल
गाडीमा ल्याएको छ नि चप्पल।
हिँड्दै हान्ने यहाँसम्म हाल्ने। ए सुरु भइसकेछ। ए दाइ फेरि मेन हुँदो रहेछ नि त, मेन पार्टमा होइन। हामी त्यसो लु चार
यो पानी ल्याउनु, पानी कटोरामा पानी ल्याउनु।
पानी भाँडा पानी
पानी पानी दिदीको फोन आएछ। ए
ल
ए त्यो पनि त्यस्तै छैन।
वेट,
त्यो खुर्सानी त पार्नु
ल खसी कटाए, खसी कटाए हजुर, कटा हो।
त्यो ढोकाहरू सबै राखेको बरु गीत लगाइदियो हो ओखरमा।
निमा भाइ गीत बजाउ त निमा। स्पिकर यहाँ छ क्या, गाना चाहिँ प्ले गर्नु न, नगर्ने तिमी गाना? ल म गर्छु। Look at this guys, finally I finish this.
2 kilo।
दाजु यो चाहिँ चेक गर्नु त ठिक छ, नभए म बेसार दलिदिन्छु।
भयो भयो
बेसार हाल्नु ल
एकपल्ट टाउको अनुसार
सबै। हो
टाउको तपाईँहरू पनि दुःख गर्नुभयो, तपाईँहरूलाई पनि अब दिनै पऱ्यो होइन?
हुँदैन हाम्रो।
गर्दैन हामीलाई, के गर्नु पर्दैन, हामी चाहिँ टाउको लगाएर यसो खाना।
होइन
ल यसलाई म बेसार हाल्ने काम गर्छु ल भाइ। खुट्टामा नि हाल्ने होला नि बेसार भाइ। ल दाजुभाइहरू, यसरी बेसार हाल्नुपर्छ।
आगो बलेको है पछि पल्नु यसमा हुन्छ त।
माथि आगो बल्छ त बिच कोठामा, बिच कोठाको माथि, माथि हौ, माथिल्लो तल्ला घरमा क्या।
कुनमा इन्डक्सनको कुन चाहिँ यो हो?
भाइ तिमीहरू कति कति किलो जति राख्छौ होला?
कति जति पुग्छ?
हेलो दिदी, हेलो हेलो, हजुर त्यो भेडाको मासु खान्छ दिदी? हजुर भेडाको मासु खानुहुन्छ कि खानु हुँदैन? भेडाको
9वटा।
हजुर दिदी सन्चै हो। अँ काटिसकेको हो कि? ल म त ल ल न दिँदैछु म।
हुँदैछ त बास्ना त आउँदैछ त त्यसको नि। ल यसलाई फेरि धुनुपर्ने हुन्छ दाजुभाइहरू।
मैले भनेको चाहिँ बेलुकीबाट पनि यता मालपानी खाने यता आउँछ आउँछ भन्ने कुरा हो क्या। अब चाहिँ अब 2 किलो 2 किलो
भाइ राजा ए देखिन्छ कस्तो देखिन्छ?
भन्नाले
ए ल आयो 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 आयो। यो फोर्ने होइन दाइ? ल
अब हामीले अस्ति काटेको 40 रुपियाँ बढाएको रहेछ।
ऊ निमा भाइ र उसले पनि राख्ने होला नि दिलीपले होइन? ल हेट मासु लगेको कति भाग भएछ? 1 2 15,
बोट कतापट्टि हो यहाँ? त्यतापट्टि होला है।
1 2 1 2 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15।
यो
त्यो उयो एउटा दिदीको साथी र एउटा दिदीलाई थाहा छ नि, 2-2 किलो भनेको थिएन।
अब 2-2 किलो भने चाहिँ त्यो दुई भाग लाने हो कि ए अब यो एक भाग लाने हो, त्यही अब त्यही
एक भागमा लगभग 2.5 किलो हुन्छ होइन दाइ? 2.5 किलो हुन्छ भनेपछि 2-2 किलो 4 किलो भनेपछि 2.5 त 5 पनि भयो।
त्यो बहिनी आयो हुन्थ्यो खै, नम्बरै त आएको रहेछ फेरि मसँग। अघि नम्बर लिनु पर्ने थियो, अघि त्यो बहिनी कोसँग नम्बर अहिले चिन्नुहुन्छ तपाईँ त उसलाई?
लीला दिदीसँग नम्बर छ भने भइगयो नि, लीला दिदीको नम्बर छ भने।
लिला अब दिदीसँग पनि छ भन्दै म
ल भात
हजुर हजुर
खान्छ होला दसैँको बेला त ज्याप्ने होइन, दुई भाग हालिदिउँ।
2 केजी भन्नु थियो, भात लास्टै भएको।
त्यही त उसको नम्बर तपाईँसँग भनेको।
आज राजीव चाहिँ किन यति पुरा सिरियस भएर बस्नु लाग्यो?
होइन, थकाइ लाग्यो।
अँ दाइले ह्याप्पी हान्नुभएको छ, दाइले पनि धन्यवाद दाइ। अब यहाँनिर हाम्रो अब खाने कार्यक्रम हुन्छ। यो चाहिँ खानुको लागि हो दिदी, यो होइन, यो उता लानुपर्ने हुन्छ दिदी यसलाई।
त्यो
यो
बोलाउँदै रहेन
त्यो चाहिँ खोइ अघि हाल्नुपर्ने हो, अब यहाँ पर्खिनु पर्ने भयो क्या। यी यहाँ छ प्याज लसुन टमाटरहरू सबै यहाँ।
सन्देश एक भाग होइन लाने।
अँ अँ त्यो मलाई चाहिँ त्यही राख्नु, म पिस बनाउँछु, मसिनो पिस बनाएर हाल्छु ब्यागमा हो।
मसिनै छ हौ, मसिनै छ।
अँ मसिनो छ,
अँ।
काट्नुपर्छ।
काट्नुपर्छ नि भाइ, ठुलो छ कि हेर न, म काट्छु खै। ल दाजुभाइहरू, हामी चाहिँ यसो खानुको लागि यसो खानेकुराहरू फलफुल सलफुल होइन, चिसो सिसोहरू यसो किन्नु आएको ककल्यान्डमा। अनि अहिले हामी लाइन लागिरहेछौँ। मेरो निमा भाइ छ, मेरो सानो सौती छ, केटाहरू सिकिस्त थाकेको छ। के अरे भेडा घोड्दा घोड्दा सिकिस्त थाकेको छ केटाहरू। तिमी त पहिल्यै पनि खाइरह्यो होला है नेपालमा भेडा? अर्थात् भेडा चाहिँ खाएको त यहीँ आएर खायो।
मैले नि त्यस्तो खाएको छैन।
भेडा चाहिँ फर्स्ट टाइमै हो, तर यहाँ खाने भनेको भेडै त हो, तर पनि मिठै हुन्छ। हिजो मन्जु दिदीले त्यो पकाएको भेडा कस्तो थियो त, नेपालमा भएको जस्तै थियो नि होइन। ठिकै छ, अब दाजुभाइहरू भरे खाएको हेरौँ न ल। भेडा पनि काटिहालियो, भाग पनि हामीले कति 35 किलोको लिएको, अनि हामीले 15 भाग लगायो। 15 भागमा चाहिँ खुट्टा टाउको सबै मिसाएर क्या, अनि 15 भाग चाहिँ लगभग 1.5 किलो 1.5 किलो जस्तो भएको थियो, 1.5 किलो 1.5 किलोको जस्तो भएको थियो। अनि त्यही हो, मैले 2 भाग उठाएँ। भोलि सुरेनको बर्थडे छ, सुरेनको बर्थडेमा यसो भेडाको मासु खाइदिउँ भनेर। अनि के अरे, अनि भोलि चाहिँ अब घर जाने है, भोलि चाहिँ घर जाँदैछु दाजुभाइहरू। काउन्टरमा हामी पर्खिरह हो पैसा दिनुलाई। केटाहरू चाहिँ चिट्ठा काट्दैछ, चिट्ठा केटा हो। म चाहिँ यस्तो चिट्ठा सिट्ठा काट्दिनँ है, किनभने म लकमा डिपेन्ड हुँदिनँ कहिले पनि। म भनेको हार्डवर्कमा बिलिभ गर्ने मान्छे हो, बुझ्यो केटा हो। केटाहरू चाहिँ उयो लक ट्राई हान्दैछ कतिको पर्छ भनेर। म चाहिँ मेहनतमा विश्वास गर्ने मान्छे हो है केटा हो। म यस्तो चिट्ठा सिट्ठामा म विश्वास गर्दिनँ। ओके,
Di je četvrtak, gospođo? Pa bio sam tamo, tamo je petak. Nema četvrtak.
त्यही हुन्छ जस्तो लाग्छ मलाई त।
गिफ्ट के आश गरेको छ गिफ्ट? ल कसले गेस गर्नु सक्छ ल गिफ्ट?
सक्दैन। त्यो फ्रिजमा टाँस्ने त एउटा भएन, चिनो हुन्छ नि त्यहाँ त्यो सिसामा, फेरि त्यो फ्रिजमा टाँस्ने क्या त्यो।
ए त्यस्तो तिमीले चाहिँ त्यस्तो फ्रिजमा टाँस्ने उयो आश गरेको?
केटीको लागि त अब तपाईँले के चाहिँ ल्याएको थियो होला त? म त नि के
कस्तो फोहोर देखियो क्या भ्लगमा देखाउनै लाजै पर्दैन।
ब्याकग्राउन्डमा
ल के आश गरेको छौ त भन न त। ल
मैले
गिफ्ट के आश गरेको छ?
उता च्यालेन्जको विनर पनि हो साँच्ची।
आश त गरेकै छैन, तर ठुलै गिफ्ट
क्या च्यालेन्जको विनर मै हो,
सेकेन्ड चाहिँ हो,
सेकेन्ड विनर हो नि त।
तर मैले जितेको भएर ल
सेकेन्ड विनर विनर एउटा मात्रै हुन्छ नि।
दाइ आफै
खै त चाहिँ के एक्सपेक्ट गरेको छस् त? यसको लागि मैले हेरेँ यहाँनिर मेड इन जर्मनीको दिइसकेँ यहाँनिर है, इल्टाको यहाँ।
म
ल हेर, हेर त ल।
अनि डबल गिफ्ट.
सुरेनेलाई यहाँ हेर, सुरेनेलाई यहाँ, सुरेनेलाई birthday birthday
Oh my god,
यो पो दामी लाग्यो।
birthday gift.
birthday gift हो।
Birthday gift, nice nice,
nice, दामी है।
राम्रो राम्रो, सही छ।
दाइ ठिक्क हुन्छ तपाईँको मालसाल सबै अड्ने।
यस्तो चाहिन्छ क्या हामीलाई।
तिमीले चाहिँ के आश गर ल? तिमीहरूलाई म ल्याइदिन्छु ल, धेरै मैले तडपाएँ तिमीहरूलाई।
मैले आश गरेको छैन, मैले
मलाई चाहिँ
ल
सानो चिज, सानो चाहिँ के भएन है मलाई त।
ल भएन मलाई त अरे। लु यो अनबक्सिङ गर ल।
ओ
के हो
यता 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 अनबक्सिङ गर ल।
मलाई के लागिरहेछ भने किरिङ हो जस्तो लागिरहेछ, किरिङ हो जस्तो लागिरहेछ,
हेरौँ न हौ, म यहाँ एक्साइटेड भइसक्यो हेर्नुलाई।
किरिङ हो, किरिङ हो। ए दिएको किरिङ हो। एम फर मी, यो बी चाहिँ होला होला, अनि एस फर सुरेन्द्र हो कि तपाईँलाई हौ।
Okay, nice.
ल ल क्या थाहा
पाला टिपुनु
Wow
पाइदियो यार, एम फर मेरो, बी फर विजय, एस फर सुरेन अरे।
अनि यहाँ सबैको एमबाट छैन त
अँ तिमीहरूलाई
गाइज है,
wow,
ठिक्क ल।
यो मेरो हो होइन।
के नभए पनि आफ्नो नामको वर्ड त माया लाग्छ होला नि तिमीहरूलाई भनेर यो लिएर केही थिएन साँच्चै भनेको। मैले कति घन्टा हाने होइन, योभन्दा बेस्ट
ठिक छ, अनि पनि
सिसाइडमा
केही थिएन।
यो पनि राम्रै हो त,
ममको पनि हो फेरि। यो मेरो लागि thank you, मलाई चाहिँ मन पर्यो
यो तिमीहरूलाई बी फर विजय हो। ल ल
मलाई पनि है।
या।
यो त झन् एकदमै चिनो भइहाल्यो नि अहिले यो।
खोइ सुरेन पनि देखेन।
यहाँ ए यस सुरेन दाई तपाईँको गिफ्ट है,
ओइ सुरेन, अरू होइन सुरेन ब्यागदेखि चाहिँ सेट्टी छ होला। कस्तो छ ब्याग हेर
दामी छ नि, यहीँ राखिदिउँ न अनि भयो।
दामी छ ब्याग, दामी दामी
चेक गर्छु, चेक गर्ने बानी छैन फेरि।
ल केटा हो। ल
दामी, मलाई मन पर्यो यार।
हामीले दिएको गिफ्ट देख्नु भयो सुरेन दाईलाई।
ज्याकेट मैले हिजो देखेँ, मेरो ज्याकेट दिएँ क्या तिमीहरूलाई भने तिमीलाई होइन रहेछ, ए हाफ ज्याकेट। ल घर आइपुग्यो, घरमा हल्का रमाइलो हुँदैछ है दाजुभाइहरू।
हेरौँ न त,
ल यो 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 माल खान्छौ तिमी? यो माल हेर यो। ल
खुर्सानी होइन,
ए म त हिजो रातभरि पेट दुखेर यार त्यो खाएको थिएँ,
यो यसले
मैले त सबै त्यो चिनो
खानै सकेँ। दुई पिस
उहाँ छ त हात।
मतलब त्यो क्या यत्रो छिस्का मात्रै खाएँ मैले, यस्तो पिरो रहेन रहेछ यार।
अँ थाहा हुन्छ। यहाँ थियो त डब्बामा, खोइ
डब्बाको मैले त्यति भित्र खाएको छु।
ब्यागमा चाहिँ हाल न ब्यागमा कि यसमै।
ब्यागमा नै चाबीमा पो हो त। यो चाहिँ मेरो कोली गिजाले ल्याइदिएको, यो चाहिँ मेरो दाइले। फेरि यो त यस्तो हो नि त।
के हो यो? ए होइन रहेछ त।
ए के
ल ठिक छ ल। कफी खाऊ, कफी उयोमा छ, उयोमा छ, अलिकति तताएर खाऊ न।
भएन।
यहाँ छ त कफी, यहाँ साथी छ यो त, मलाई गुलियो
ल
खाँदै।
अब यो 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 खाना है गाइस, खाना सुँगुरको मासु, यता जुखुनी र आलु, यहाँ आलु र फेरि यो सिमी ए बोडी, यहाँ फेरि मुलाको अचार, गोर्खे अचार मेरो बहिनीले बनाएको। यो खोर्सानी चाहिँ गाइस यहाँ छ है,
खुर्सानीको नाम थाहा छ तपाईँलाई?
राँगे खोर्सानी हो, राँगे खोर्सानी। यो एउटा खोर्सानीले चाहिँ डल्ले राँगालाई भ्याउँछ क्या, त्यही भएर यसको नाम चाहिँ राँगे खोर्सानी हो, डल्ले राँगा।
इङ्ग्लिसमा त एउटा त्यो मोन्स्टर पेपर भन्छ।
इङ्ग्लिसमा खोइ के भन्छ त्यो थाहा छैन मलाई पनि। यो भात खाने बेला हो।
यता पाउँछ?
यो सबै मिठो चिज बनाउने बहिनी चाहिँ ए केटा हो, को कसलाई मनपर्छ, को कसलाई मेरो बहिनीको हातको खानु मन छ, 100K हानिहाल्नुपर्छ, 100K मेरो बहिनीको हातको खानु पाउँछ केटाहरूले। ल यसले त भ्याइ भ्याउनुहोस् न यसो।
असिस्टेन्टको त केही तारिफै छैन यार।
उहाँ छ खोर्सानी, त्यो खोर्सानी उहाँ पनि छ।
असिस्टेन्टको तारिफ गर्नु पऱ्यो,
यसको
हेल्पर, एसिस्ट्यान्ट, मेरो बहिनीको असिस्ट्यान्ट हेल्पर यही हो।
कुकिङको लागि मात्रै हो नि।
अनि अरू चाहिँ के को लागि त?
त्यही त
अरू त your majesty हो नि होइन, अरू सबैमा
ओहो बटर पो रहेछ त हौ।
दालमा
फ्लेभर फ्लेभर।
कति मिठो यार।
घरको खाना भनेको घरकै हुन्छ जस्तो फिल भएन।
मेरो बहिनीको हातको खानु मन छ भने केटा हो 100K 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 हान्नुपर्छ यहाँ सब्सक्राइबर। ल बल गर केटा हो, बल गर।
भरे पर्दा परेको खाना तिम्रो बहिनीको खाना भन्नुपर्छ। जडीबुटी दाइले चाहिँ भन्दै थियो हामीले कहिले हो पालो भनेर।
उसलाई इन्भाइट गर्नुपर्छ उसलाई।
अब त्यो टाइम मिल्नु पर्यो नि त।
साँच्ची हिजो त्यो मान्छेलाई पनि भेट्न जानुपर्ने थियो, मैले बिर्सेछु यार। दुब्रबामै हो नि त ऊ पनि।
ए
ज्याकेट हेऱ्यौ सुरेन्द्र के हो
लगाएर चाहिँ हेर्नु भएन, मैले सोधेको thank you भन्ने थियो, पर्दैन थियो भन्नु।
खुर्सानी चाहिँ
बवाल छ है। मैले यही साइडमा यहाँ सस छुँदै मात्रै हेरेको छु क्या।
के गर्नु, पिरो छ खान मन लाग्छ,
खाना ल।
जति पिरो भए पनि के गर्नु, त्यसको त्यो पिरो नै, पिरो चिज नै लोभ लाग्ने क्या, त्यसको पिरोनेस नै क्या लोभ लाग्ने क्या, खानु मन लाग्ने क्या।
यो कसको पानी हो?
समाउनु न,
पिरो भएर के गर्नु अब, होइन खानु मन लाग्छ।
चिप्लो भएन मलाई होइन क्या,
कसलाई
तपाईँलाई भनेको
अलिक मोटो हुँदैन खान।
तिमीलाई त हाल्छ भनेको
ल
मलाई टिक्का हालेको नकोटाउनु मुनि त्यो कालो आयो।
ल
कहाँ त्यो हाम्रो भाइहरू साथीहरूले पनि खानेकुरा चाहिँ A1 नै बनाउने हो क्या, एकदम तनमन लाएर बनाउँछ क्या।
ए दाल पिउनुपर्छ
भयो।
दाजु, दाल पिउनुपर्छ क्या।
के हो दाल हाल ल
दाल is very, यो त्यही माथि यो कालो दाल हो
यसले शरीरको गर्मीपना बढाउँछ।
हिजोको भन्दा आज मजाको फ्लेभर आएछ है घिउको।
घिउको।
घिउको
हिजो ठ्याक्कै अब गर्ने बित्तिकै खायो भने न त आजसम्म त अब रेस्ट भयो अनि मजाले मिक्स भयो, त्यही भएर फ्लेभर आज आएको क्या।
सही हो सही हो। त्यो टिस्यु टिस्यु।
कस्तो खसखस भएछ खानु। ठिक छ। घाँटीमा त कस्तो छ। हिजो साथी पुरानो यस्तो हावा चलेको यस्तो हावा चलेको, त्यही माथि तिनवटा के चारवटा ट्रेन चेन्ज गरेको क्या ट्रेन नआएर, अनि त्यही माथि यति वेटिङ गरेन कि म त त्यही भएर 5:30 बजे निस्केको हामी, म कति 8 बजे त घर आइपुग्यो होला त्यहाँदेखि।
के हो फर्किँदाखेरि ट्रेन चेन्ज गर्यो कि कस्तो?
जाँदा पनि आउँदा पनि त्यस्तै प्रब्लम। 7 नम्बर आउँदैन आएको, 14 नम्बर चढेर यहाँसम्म आयो, यहाँबाट 6 नम्बर गयो, फेरि उता गएर 4 नम्बर कुरेको, 4 नम्बर आएन, फेरि 7मा गयो, फेरि 7मा फेरि त्यो 7 फेरि उसको त्यो बस्ने ठाउँसम्म नजाने रहेछ, फेरि 4 चेन्ज गर्नु पऱ्यो, तर 4 नआएर फेरि 11मा गएको।
दुब्रबातिर 11 र 4 पनि जान्छ।
उता के उता दुब्रबा भन्दा पनि माथि रहेछ हौ, फेरि म सबल छैन हराउला भनेर फेरि माथिसम्म पुऱ्याइदिएको नि त।
मोबाइल छैन,
आज आउँदैछ मोबाइल छुटेको क्या आउने बेलामा, ट्याक्सी के 15 मिनटमा आउँछु भनेर 5 मिनटमा आएको, अनि हतार गर्दा मोबाइलै छुटेको क्या त्यहाँ रुममै, अनि कुरियर गरिदिन्छ अरे आज लिन जान्छु होला।
गाह्रो रहेछ।
म यहाँ फेरि कहाँ के चढ्ने केही थाहा छैन मलाई, अनि अर्को पालि चाहिँ पर्दैन भने अर्को पालि आफै आउँछु।
साह्रै मिठो भयो त हौ दाजुभाइहरू।
खाना हालिदेऊ त।
म भयो खाना
हो थोरै
यहीँ छ, यहीँ छ यत्रो।
तर खान्न।
मेरो काम पनि छैन, त्यही भएर खासै भोक पनि लाग्दैन कि। किनभने काम गरेको भए पो भोक लाग्छ होइन। यो अचार पनि लास्ट मिठो छ केटा हो, गोर्खे अचार, मुला काँक्रा अनि धेरै चिज छ यसमा, तोरीको त्यो तोरीको दाना होइन, तोरीको गेडा, तिल,
तोरीको अनि तिल अनि त्यही हो, अनि जिरा अनि खुर्सानी अनि अरू त्यस्तै हो।
बबाल
अरू मुला छ, काँक्रो छ, आलु छ, प्याज छ।
बबाल छ। ल केटा ल, को कोले याद गर्यो है तिमीहरू? अब राम्री मान्छेले भनेको चिज त अब याद गर्छ जस्तो लागेको छ मलाई होइन। मेरो राम्री बहिनीले भनेको याद गर्छ जस्तो लागेको छ। बनाएर खाऊ है केटा हो। बनाएर खानु अल्छी लाग्छ भने होइन 100K पुऱ्याउ, तिमीहरूलाई म मेरो बहिनीको हातको खुवाइहाल्छु। अब हुन चाहिँ 1K पनि पुगेको छैन, 100K को आशा राख्नु चाहिँ ठुलै हो, तर पनि तर
Dream big always.
सपना चाहिँ जहिले ठुलै देख्नुपर्छ है गाइस। सपना देख्नेको सपना पुरा हुन्छ नि फेरि, बुझ्यौ?
100 dreaming 100K is not yeah, 1K is nothing. That's not called dream big.
ठिक छ।
तर खुर्सानी खानु कस्तो पानी
ओ यो जिन्दगी जिउनु मन चाहिँ छैन तिमीहरूलाई? 100K पुरा, 100K पुरा केटा हो। यसले खोर्सानीले चम्का हानिरहेको छ। ल यो पो चुक्ना देखिरहेछ त, यसलाई पो ह्यान्डसम देखिरहेछ त यार।
I born handsome, I die handsome. अरे I live handsome.
आम्मो, म चाहिँ समुद्रमा पौडी खेलेर नुन पानीमा डढेर आएछु है केटा हो। हावा चल्दाखेरि
काले चाहिँ होइन, रातो चाहिँ देखिरहेको छु।
पनि नुनिलो हावा।
है
त्यो पौडी खेलेर बाहिर निक्लेपछि घाम तापेपछि त जिउैमा नुन क्या, जिउभरि नै नुन, सुकेपछि नुनै नुन।
सेतै
त्यो लास्ट मजा भएको थियो।
देखेँ मैले।
मलाई नि एकचोटि जान मन थियो चाहिँ तर
अब तिमी फ्रान्समा जाऊ
त्यहाँ त सम्झिने, त्यहाँ झन् सिटी नै सिटी।
नो रिभिल अरे
है।
नदिएर
अब के भिजिटमा पनि हुन्छ नि, जे पनि हुन्छ नि
है कुरा पढौँला।
है। त्यो त नि भ्लग पुरै हेर्नेलाई पो थाहा हुन्छ त, कसले हेर्छ पुरै भ्लग? म विचार गरिहाल्छु नि, अनि थाहा पाइहाल्छु नि त्यस्तो कुराहरू।
बोल्दिनँ त हेर्छ होला।
दामी थियो है, तर समुद्र चाहिँ दामी थियो जे समुद्रहरू।
समुद्र दामी थियो, अझ बोटिङको it's a congratulation.
तिमी र कहिले जाने त? खोइ जाने खै त जाने मात्रै भन्छ, मलाई लाँदैन चाहिँ।
ऊ त त्यो पिटले के भने पार्क जाने भनेको, अनि भ्याकेसन लिनु भनेको होइन, भ्याकेसनै अब यसो क्रिसमस र न्यु इयर पछि लियो भने।
त्यो त यहाँको उयो हो क्या,
त्यही त, एक दिनमा गएर आउन मिल्ने क्या।
त्यो त यहाँ नेसनल पार्क हो क्या, रुसिया नेसनल पार्क हो क्या त्यो।
हो त्यही भनेको मैले, किनभने यो अक्टोबर र अक्टोबर बेस्ट टाइम अरे क्या जाने, किनभने त्यस्तो धेरै चिसो हुन्न, त्यस्तो धेरै गर्मी हुन्न अरे नि त। अनि अझै 2 हप्ता बाँकी छ, अनि छुट्टी लिनु अनि जाउँ भनेको, छुट्टी नै पज भइसक्यो।
मेरो त अब यो आएपछि हुन्छ, यो गएर आएपछि, किनभने मैले सुरुमै भनेको क्या, म अहिले 2 हप्ता यो जानुभन्दा अगाडि लिन्छु,
ऊ आएपछि 2 हप्ता भयो,
ऊ आएपछि फेरि 2 हप्ता लिन्छु।
तपाईँले त नदिए पनि सुख छैन नि त।